स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
मसीहलाई इन्कार गरेको र पापबाट फर्कन अस्वीकार गरेको कारण मानिसहरू परमेश्वरको न्यायमा पर्नेछन्। येशूले चेलाहरूलाई यही विषयमा चेतावनी दिनुभयो। इजरायलीहरू गैर यहुदीको प्रभुत्वमा र तिनीहरूको दमनमा रहने समय ईसापूर्व 586 नै सुरु भएको थियो, जतिबेला यहुदीहरू बेबिलोनी कैदमा लगिएका थिए। दोस्रो इतिहास 26:1-21। समयको अन्त्य नभएसम्म त्यो पूरा हुने छैन भन्ने कुरा येशूको भविष्यवाणीबाट थाहा हुन्छ। ख्रीष्ट आफ्नो महिमा र शक्तिमा सबै राज्यहरूमाथि आफ्नो राज्य स्थापना गर्न नआउनु भएसम्म त्यो अन्त्य हुने छैन। त्यो समय आकाशका शक्तिहरू डगमगाउनेछन्। येशूको आगमन अघि अन्तरिक्षमा चिन्हहरू देखा पर्नेछन्। महासंकटको कारण संसार ठूलो कष्टमा पर्नेछ। पश्चाताप नगर्नेहरूमा ठूलो आतंक र निराशा आउनेछ। उहाँको आगमनको निम्ति तयारी हुन मण्डलीलाई होसियारी गराउँदै आफ्नो अगमबाणी सन्देशलाई येशूले टुङ्ग्याउनुभयो। यो वचन सबै युगका परमेश्वरका सबै मानिसहरूका निम्ति हो, महासंकटका दिन जिउनेहरूका लागि मात्र होइन। येशू नचिताएको बेलामा आउनुहुने भएकाले उहाँको शिक्षाको ज्योतिमा विश्वासयोग्य भएर जिउन आवश्यक छ। मण्डलीको निम्ति हुने उहाँको आगमनको समय निश्चित गर्न नसकिने भएकाले विश्वासीहरू सधैँ तयारी रहनुपर्छ। मत्ती 24:40-42। विश्वासीहरू पापको विरुद्धमा होसियार रहनुपर्छ र ख्रीष्टको निम्ति प्रेम नसेलाओस् भनी प्रार्थना र वचन अध्ययनमा समय बिताउनुपर्छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, पापको विरुद्धमा होसियार हुँदै प्रेम, विश्वास र धार्मिकतामा स्थिर रहेर जिउन मलाई सहायता गर्नुहोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।